नमस्कार, नियमित प्रस्तुति कार्यक्रम छ प्रश्नमा स्वागत छ। म सम्झना भुजेल। दर्शकवृन्द, दारी ग्याङ सुन्नु भएको छ होला। तपाईले यो समूह कुनै दारी पाल्न शौखिन केटाहरूको हो जस्तो लाग्न पनि सक्छ। अझ यो समूहको बारेमा धेरैलाई जानकारी पनि छैन होला। तर पछिल्लो समय सामाजिक सञ्जालमा दारी ग्याङ चर्चामा छ। के हो त दारी ग्याङ र ऊ किन चर्चित बन्यो? यस विषयमा कुराकानी गर्न आज हामीसँग दारी ग्याङका संयोजक जगदीश भण्डारी स्टुडियोमा पाल्नु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रम छ प्रश्नमा।
हजुर, धन्यवाद।
कसरी जोडियो यो नाम?
अब यो नामको पछाडि चाहिँ अलि एउटा लामो स्टोरी छ। के छ भने हामी चाहिँ एउटा सुरुमा चाहिँ एउटा हाम्रो ग्रुप च्याट थियो, हाम्रो 20-25 जना साथीहरू ग्रुप च्याट थियो। त्यो ग्रुप च्याटमा त्यहीबाट चाहिँ हामी सामाजिक कामहरूमा यस्तै उयोहरूमा चाहिँ पार्टिसिपेसन गरिरहेको हुन्थ्यो। त्यही बिचमा चाहिँ अब त्यो ग्रुप च्याटको सबैले चाहिँ दारी पाल्न थाल्यौँ होइन, एक्कासी एउटा रहर, एउटा फेसन जस्तै भनौँ न। अनि त्यही बिचमा चाहिँ त्यही ग्रुप च्याटको साथी मनोज र म चाहिँ एक दिन आफ्नै काम, अब म हिस्ट्रीको रिसर्चहरू गरिरहेको थिएँ, त्यही सिलसिलामा चाहिँ सत्यमोहन जोशी हुनुहुन्छ संस्कृतिविद, उहाँको घरमा चाहिँ गएको थियो। अनि उहाँ चाहिँ दुईजना दारी पालेको देखेर चाहिँ ठट्टेली भएर चाहिँ दारी ग्याङ भएर मेरो घरमा आउनुभएछ भन्ने कुरा गर्नुभयो कि।
हजुर,
अनि त्यही नाम चाहिँ हामीलाई राम्रो लाग्यो। अनि एउटा इन्टरटेनमेन्टको लागि भनेर इनिसियलमा चाहिँ हामीले फेसबुक ग्रुप दारी ग्याङ भनेर सुरु गरेको थियौँ र पछि चाहिँ सामाजिक घरमा हामी लाग्दै गयौँ भनौँ न। त्यही नै हो सुरुवातको चाहिँ।
अब एउटा फेसबुक चलाउने सामाजिक सञ्जालसँग जोडिएका आम मानिसलाई चाहिँ थाहा छ दारी ग्याङको यति फलोवर्स छ, यसरी आफ्नो चाहिँ प्रचार प्रसारण गरिरहेको हुन्छ, सामाजिक उत्तरदायित्व वहन गरेको छ भनेर।
हजुर,
तर सर्वसाधारण मानिसलाई चाहिँ कसरी बताउनुहुन्छ दारी ग्याङले के काम गर्छ भनेर?
यस्तो अब हामीले गरेको कामहरू सबै पब्लिकमै भइरहेको हुन्छ होइन, पब्लिककै लागि गरिरहने हो। अब फेसबुक ग्रुपबाट हामी जोडिन्छौँ, मेम्बरहरू छौँ, त्यहाँबाट के काम गर्ने के गर्ने भनेर एउटा प्लान बन्छ। तर त्यो वर्क प्लेस त पब्लिक नै, सोसाइटी नै हो। त्यही भएर अब जहाँ जहाँ दारी ग्याङले आफ्नो कामहरू गरिरहेको हुन्छ त्यहाँ चाहिँ पब्लिकलाई खासै चिनाउन पर्दैन भनौँ न। जति ठाउँमा चाहिँ हामी एक्टिभ हुन सकेको छैनौँ त्यो ठाउँमा चाहिँ अलिकति नयाँ नै छ यो नाम होइन, नामभन्दा हाँस्ने त्यस्तो पनि होला होइन। तर जति ठाउँ छ त्यसमा चाहिँ जस एउटा नै मेन्टालिटी नै चेन्ज भइसकेको छ जति ठाउँमा हामीले काम गरिरहेको छौँ। त्यो चाहिँ
दारी नपाले पनि समाजसेवा त गर्न सकिन्छ नि, होइन?
यस्तो हो, सुरुमा चाहिँ अब यो फेसबुक ग्रुप नै हो, त्यसको लागि चाहिँ त्यही रमाइलो पारामा त्यो नाम जुरेको भएर हामीले त्यो राख्यौँ होइन। अरू ग्रुपहरू नै छन्, दारी नपाल्ने ग्रुपहरूले नै सोसल एक्टिभिटी गरिरहेको त्यो पनि हो।
छुट्टै पहिचान बनाउन नि खोज्नु भएको।
अनि एउटा फेसनको उसलाई हामीले समातेको पनि हो, छिट्टै मान्छेको सेन्टिमेन्टलाई क्याच गर्नको लागि अथवा त्यही हिसाबले जोडिनको लागि होइन, एउटा ग्रुपमा नै आफ्नो भावना भनेर त्यो होस् भन्नको लागि चाहिँ हामीले यो दारीलाई चाहिँ एउटा सिम्बोलिकको उसमा चाहिँ लिएको हौँ। त्यही नै हो।
तपाईँको दारी ग्याङको मैले फेसबुक पेजमा हेर्दाखेरि, तपाईँहरूको मेम्बरहरूलाई हेर्दाखेरि कतिपयको यति लामोसम्मको दारी डेडलक गरेको होइन, दारीकै कारणले कुनै तितो अनुभव गर्नुभएको छ कहिले?
हजुर हजुर हजुर। अब यस्तो हुन्छ, अब सोसाइटीमा त्यही हो अझै पनि होइन, दारीको अब नेगेटिभली नै हेर्ने हो छ। खासै दारी भनेको नेगेटिभ चाहिँ होइन सुरुदेखि बुझ्दाखेरि पनि होइन। अब सुरुमा हामीले धार्मिक ग्रन्थहरूमा हेरौँ न, ऋषिमुनिहरूको दारी हुन्थ्यो, त्यहाँ नेगेटिभ क्यारेक्टरको दारी हुँदैन थियो कि। जस्तो महाभारतमा कंसको उनीहरूको दारी हुँदैन थियो, त्यहाँ चाहिँ ऋषिमुनि दार्शनिकहरूको दारी हुन्थ्यो कि। दारीको पहिचान भनेको एउटा राम्रो पिसको प्रतीक, अब त्यो हो। तर बिचमा चाहिँ एउटा मेन्टालिटी चेन्ज भयो क्या, दारी पाल्ने बित्तिकै नेगेटिभ भन्ने भयो क्या। अब बिचबिचमा चलचित्रहरूमा पनि दारी पालेको देखाइएर अब नेगेटिभ क्यारेक्टरलाई दारी पालेको देखाइने, त्यो हिसाबले चाहिँ अलिकति सोसाइटीमा यो यसको बारेमा चाहिँ अलिकति नेगेटिभ हुँदै गएको। तर दारी भन्ने बित्तिकै नेगेटिभ चाहिँ होइन, सुरुदेखि नै नेगेटिभ होइन। त्यही हिसाबले अब हामीले नै अब धेरै फेस गर्नुपर्छ, सोसाइटी यही नै हो होइन। अब सुरुकै दिनमा नै इटहरीमा होइन एउटा नै भएको थियो, जस दारी पालेर हामी हिँडेको सुरुकैतिर हो। यो 2-3 महिना दारी ग्याङ खोलेको 2-3 महिना थियो, हामी 3-4 जना साथीहरू इटहरी गएको थियो। अब दारी पालेर हिँडेको, अब त्यो बेलामा अब सिभिल ड्रेसमा अब पुलिसहरू हुनुहुँदो रहेछ, यताउति रोकेर केरकार गर्नु भएन, त्यो पनि अनुभव छ। त्यही बिचमा अस्ति भर्खरै पनि पशुपतिमा जस फोटो खिचिरहेको थिएँ, हामी 2-3 जना साथी दारी पालेकै थियौँ होइन। त्यही बेलामा अलिकति इन्क्वायरी भयो क्या, उसितै इन्क्वायरी गर्ने मान्छे चाहिँ अलिक ठुलै पोस्टकै हुनुहुँदो रहेछ, खास नाम भन्न मिल्दैन होला, पछि मैले थाहा पाएँ होइन। उहाँले पनि खास दारीकै कुराले गर्नुभएको होला। त्यही बिचमा चाहिँ के भने ठ्याक्क अनि क्यामेरामा धुर्मुस दाई हुनुहुन्छ, सीताराम दाई, उहाँको फोटो देखेपछि चाहिँ उहाँलाई चिन्नुहुन्छ भन्नुभयो। चिन्छु, राम्रै हामी सहकार्य गरिरहेको थियौँ। त्यहाँदेखि त्यसपछि उहाँलाई कल गरेपछि उहाँसित कुरा गरेपछि उहाँले छोड्नु भएको थियो क्या, मतलब केरकार गर्न चाहिँ गरिदिनु भएको थियो। त्यस्तो अनुभवहरू हुन्छ, धेरै छन्।
हजुर, अब दारी ग्याङलाई सामाजिक उत्तरदायित्व पनि वहन गर्नुपर्छ है भन्ने यो भान चाहिँ कहिलेबाट भयो?
यस्तो हो, सुरुमा चाहिँ अब दारी पाल्यौँ, अब अलिकति युथ जुटिसकेपछि चाहिँ केही यसलाई पनि इक्जाम्पल दिने केही गरौँ न त भन्ने भयो कि अब सबैले दारीलाई चाहिँ नेगेटिभ नै हेर्थ्यो, अब यसैलाई पोजिटिभ सिम्बलको रूपमा सोसाइटीमा विकास गरौँ त हामी भन्ने भावना केहीमा आयो हामी बिचमा होइन। अनि त्यही पछि चाहिँ हामीले सोसियल एक्टिभिटीहरूमा पार्टिसिपेसन गर्दै गयौँ भनौँ न। त्यही हिसाबले अब पहिलो एक्टिभिटी चाहिँ हामीले 73 साल असार 4 गते इटरीमा गरेको थियौँ। त्यहाँ इटरी जाउँ पानीपुरी खाउँ भन्ने एउटा स्लोगन बनाएर त्यहाँ चाहिँ अनि एउटा सोसियल एक्टिभिटी गरेँ। त्यसमा म्युजिकल कन्सर्टहरू पनि थियो। अनि त्यहीमा चाहिँ अब 3 जना भिक्टिमहरूको लागि चाहिँ हामीले कलेक्सन गरेको एमाउन्ट चाहिँ डोनेट गरिदिएको थियौँ। सुरुमा चाहिँ त्यसरी नै गऱ्यौँ भनौँ न।
जस्तो तपाईहरूले भूकम्पको टाइममा, त्यस पछाडि बाढी गएको टाइममा जति बेला प्राकृतिक विपत्ति पर्छ नि त्यो बेलामा पनि राहतहरू बाँड्ने काम गर्नुभएको थियो। त्यस पछाडि स्वास्थ्यको क्षेत्रमा पनि तपाईँहरूले चाहिँ क्यान्सर हस्पिटलमा क्यान्सर रोगबाट पीडा भोगिरहेका व्यक्तिहरूलाई चाहिँ बेड दिएर हुन्छ कि अथवा किडनी ड्यामेज भएका एउटा निमुखा रोगीलाई चाहिँ पानीपुरी बेचेर त्यो पैसा कलेक्सन गरेर उहाँको उपचार गर्नलाई हुन्छ कि भनेर यसरी सामाजिक कामहरू गरिरहनु भएको छ। तपाईँहरूको आय स्रोत चाहिँ के छ?
यस्तो छ, सानो सानो इभेन्टहरू चाहिँ हामीले आफ्नै मेम्बरहरूबाट कलेक्सन गरेर गरिरहेको हुन्छौँ। अब मन्थली मिटिङ पनि हुन्छ देशभर होइन, त्यही बिचमा चाहिँ त्यो मन्थली मिटिङमा नि हामी रेगुलर कलेक्सन गर्छौँ। त्यो पनि एउटा इन्कम हो। त्यो बाहेक हाम्रो दारी ग्याङको उसमा चाहिँ टी सर्ट र ब्याज भनेर हामीले प्रडक्ट निकालेको छौँ। त्यही मेम्बरहरू बिचमा बेचेर त्यसको प्रफिटलाई पनि त्यसमा एड गर्छौँ सोसियल एक्टिभिटीमा उ गर्नको लागि होइन। त्यो बाहेक चाहिँ अर्को के छ भने विदेशमा भएको साथीहरू हुनुहुन्छ नि, उहाँहरूले कलेक्सन गरेर थोरै एमाउन्ट पठाउँदैन, अलिकति युज एमाउन्ट हुन्छ नि यता चाहिँ, त्यो पनि एउटा छ। अनि त्यसबाहेक चाहिँ दारी ग्याङमा जोडिएको चाहिँ नेपाली चलचित्रको अनि सङ्गीत क्षेत्रको व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरू धेरै मात्रामा हुन्छन्। त्यही भएर उहाँहरूको सहकार्यमा चाहिँ चलचित्रहरूको च्यारिटी सो गर्ने अनि उहाँहरूलाई लिएर कन्सर्टहरू त्यो आयोजना गर्ने, अनि त्यो हिसाबले चाहिँ अलि युज एमाउन्टमा चाहिँ हामी कलेक्सन गरिरहेको हुन्छौँ।
अब त्यो जम्मा भएको पैसालाई तपाईँहरू कतिको पारदर्शी रूपमा त्यो पीडित अथवा त्यो रोगीसम्म पुर्याउनुहुन्छ?
अब पारदर्शी त पारदर्शी नै हुन्छ, जेको लागि उठाइएको हुन्छ त्यो चाहिँ त्यसैमा खर्च गरेर हामी हिसाब किताब पनि जस ग्रुपबाटै हामी पोस्ट गर्छौँ होइन। सबै त्यसमा क्लियर हिसाब किताबहरू सबै मिलेरै गरिरहेको हुन्छौँ। त्यही हिसाब पारदर्शी नै हुन्छ भनौँ न, जति गरिरहेको हुन्छ त्यही हिसाबले जे जति हुन्छ त्यही ग्रुपमै हामी पोस्ट गर्छौँ, सबैलाई जानकारी गराएरै गरिरहेको हुन्छौँ।
अब यो दारी ग्याङ जसले पानीपुरी बेचेर लाग्छ कि सामान्य लाग्छ नि हामीलाई, फेरि अब भन्दाखेरि सुन्दाखेरि चाहिँ हामीलाई सामान्य लाग्छ, तर त्यो पीडा जसले भोग्छ त्यो चाहिँ एउटा भयानक अवस्था हुन्छ। त्यो बिरामीको लागि, त्यो पीडा भोगिरहेको व्यक्तिहरूको लागि पानीपुरी बेच्ने दारी ग्याङको यो रफ्तार कस्तो रहला?
अब रफ्तार भन्दा नि अब हामी अब 3 वर्ष त भइसक्यौँ, अस्ति भर्खर फागुन 6 गते हामी चौथो वर्ष प्रवेश गऱ्यौँ होइन। अब यही हिसाबले जस अगाडि अहिलेसम्मको हेर्दाखेरि अब जस अगाडि बढिरहेकै छौँ होइन, सबै नयाँ नयाँ आइडियाहरू सेयर गर्दै अगाडि बढ्ने त हो नि। यसमा अब खासै अब भविष्यमा यस्तो होला भनेर अनुमान गर्न त सकिँदैन होइन। अहिलेसम्मको हेर्दाखेरि जस अगाडि बढ्ने कोसिसमै छौँ हामी भनौँ न, सबैजना मिलेर।
घर परिवारले कस्तो रूपमा लिनुहुन्छ नि तपाईँहरूलाई? भन्नु न, छोरा अब बिहे गर्ने बेला भयो, दारी काट्नुपर्छ।
अब यस्तो अब जतिले बुझ्नु भएको हुन्छ त्यतिले त अब खासै भन्नु हुँदैन होला होइन। अब दारी अब नेगेटिभ नै त होइन, अब बिहामा काट्न पर्ने भन्ने पनि हुन्छ सोसाइटीमा। अब बिहामा हजामको छोरी नै बिहा गर्ने होइन, किन काट्ने भन्ने पनि लाग्छ क्या मलाई चाहिँ। अब दारी काटेरै बिहा गर्न पर्ने भन्ने पनि छ, अब पालेर किन बिहा गर्न सकिँदैन र होइन। एउटा हामीले एउटा यस्तो मिसन सुरु गरिरहेका छौँ एउटा भनौँ न, त्यसमा यो त एउटा प्रतीक त हो नि। अब यसैले अब विवाह रोक्ने त्यस्तो त खासै मलाई त्यस्तो त लाग्दैन भनौँ न।
तपाईँहरूको यो समूह दर्ता भएको छ?
हजुर, हाम्रो दर्ता छैन, हामी फेसबुकमा मात्रै छौँ। दर्ता हुनलाई दर्ताको प्रोसेसमा पनि थियौँ, तर अलिकति झन्झट भयो
अब यसलाई हामीले संस्था भनेर बुझ्ने कि समूह भनेर बुझ्ने?
होइन। फेसबुक ग्रुप नै भन्दा हुन्छ यसलाई। अब हामी सुरुदेखि अब ग्रुप फेसबुक ग्रुप नै हौँ। अब समूह अब त्यही भनौँ न, दारी पाल्नेहरूको समूह अब दर्ता भएको संस्था।
कति जति मेम्बर छन् तपाईँहरूको होल देश विदेशमै छन्?
हामी अब देश विदेशमा छौँ, 1 लाख प्लस छौँ, 1 लाख माथि छौँ फेसबुकमा।
फेसबुक पेजमा।
हजुर
अनि तपाईँहरूको त्यो ग्याङमा सदस्यता लिनको लागि चाहिँ के गर्नुपर्छ?
हजुर। त्यस्तो केही छैन, सुरुदेखि केही नै छैन। अब त्यही फेसबुकमा हामीले जोइन रिक्वेस्ट गर्ने हो, फेसबुकमा एड हुन्छ मेल मात्रै भनौँ न, मेल मेम्बर मात्रै हुनुहुन्छ। अनि त्यहाँ दुईवटा क्वेसनहरू हामी नर्मल एउटा क्वेसन सोध्छौँ, त्यो क्वेसनको एन्सर दिएपछि फेसबुक ग्रुपमा एड हुन्छ। त्यसपछि अब एक्टिभिटीहरूमा मिटिङहरूमा पार्टिसिपेसन भएपछि भनौँ न एउटा मेम्बर, त्यही नै हो। यसमा कुनै त्यस्तो फर्मालिटीहरू छैन।
तपाईँ हामी जस्ता युवाहरू उज्जवल भविष्यको कल्पनामा हुन्छ अथवा एउटा पारिवारिक जिम्मेवारीको कारणले हुन्छ, विदेश पर्ने बाध्यता छ के लाग्छ सरकारले तपाईँहरू जस्तो युथ जो दारी ग्याङमा चाहिँ मैले देखेको छु धेरै जस्तो सबै युवा नै हुनुहुन्छ, सरकारले के गरिदियोस् जस्तो लाग्छ?
हजुर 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 हजुर। अब यस्तो हो, सरकारले गरिदियोस् भन्दा पनि होइन, हामीले चाहिँ सबैजना सायद सबैजना सक्षम नै छौँ होला। हाम्रो ग्रुपमा पनि हामी आफ्नै अर्गनाइजेसनहरू चलाएर बसिरहेको हुन्छ कतिजना होइन, त्यहीँ बेरोजगार भएकोलाई हामी रोजगार पनि दिइरहेको थियौँ पछिल्लो उदाहरणहरू हेर्दाखेरि होइन। अब त्यही हिसाबले गरेर सबै काम सरकारले नै गर्नुपर्छ भन्ने चाहिँ होइन, जस हामीले गरेको काममा चाहिँ एउटा सपोर्ट भनौँ न त्यो भए हुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ गरिरहेको काममा होइन। अब कतिमा अब अस्ति भर्खर पनि यो न्युज आएको थियो नि कि पब्लिक प्लेसमा चाहिँ कति भेला हुन नपाइने सरकारको अनुमति बिना भन्थ्यो। अब हामी हाम्रो मिटिङहरू हुन्छ नि।
त्यसो भने त तपाईँहरू त फेसबुकबाटै नै चलाइरहनु भएको छ, 26वटा देशमा त फेसबुकको कार्यालय छ, अब चाहिँ सामाजिक सञ्जाल पनि दर्ता अन्तर्गत आउने पनि भनिरहनु भएको छ नि।
हजुर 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 त्यही छ। त्यसमा चाहिँ अब त्यही त्यसैको लागि चाहिँ अलिकति हामीलाई नै अप्ठ्यारो पर्छ जस्तो लागिरहेको छ कि। अब हामीले गरिरहेको काम हामी पब्लिक प्लेसमै मिटिङहरू गरिरहेको हुन्छ हामी त होइन, त्यस्तो यसमा चाहिँ अलिकति अप्ठ्यारो जस्तो हुन्छ होइन। अब त्यो बाहेक त अब सबै अब काममा राम्रो काममा सपोर्ट मिले हुन्छ भन्ने जस्तो मात्रै लाग्छ होइन। अब सबै काम सरकारले गर्ने अथवा भनौँ न त्यो चाहिँ अब एउटा पार्ट
जस्तो तपाईँहरू त यही हुनुहुन्छ होइन, तपाईँ सायद पढ्दै पनि हुनुहुन्छ होला, तर जो पारिवारिक जिम्मेवारी लिएर जानु भएको छ नि तपाईँहरूको मेम्बर त विदेशमा पनि हुनुहुन्छ, त्यसमा पनि अझ खाडी मुलुकमा काम गर्ने त्यो एउटा वातावरणीय कठिनमा हुन्छ नि काम गर्ने आफ्ना साथीहरूको कुनै गुनासो सुन्नु भएको छ
हजुर विदेश हजुर। त्यस्तो अब सायद राम्रो काम भएको भए सुनिन्थ्यो होला, अब नराम्रो काम होइन गुनासो अब त्यस्तोहरू चाहिँ खासै सुनाउने पनि हुँदैन, त्यही भएर नै होला खासै सरकार।
सरकारप्रति? क्या सरकारले यति देशमै रोजगारको अवसर सिर्जना गरिदिएको भएदेखि हामी यसरी आउनु पर्ने थिएन, अथवा युवा मैत्री वातावरण सरकारले देशमा बनाइदिएको भएदेखि हामीले केही आफ्नो श्रम र पसिना देशमा नै लगानी गर्न सक्थ्यौँ भन्ने?
हजुर। त्यो अब त्यस्तो कुराहरू सबैबाट आइरहेकै हुन्छ भनौँ न। अहिले त अब ट्रेन्ड नै बिग्रिसकेको छ होइन, विदेश जानै पर्ने भन्ने जस्तो पनि छ कि अहिले चाहिँ नेपालमा केही पनि हुँदैन भन्ने ट्रेन्ड जस्तो पनि छ। अब विदेश जानै खोज्नेहरू पनि हुन्छन्, अब त्यो भन्दा भन्दै जानेहरू पनि हुन्छन् होइन, गुनासो सबैसित हुन्छ नै। अब त्यही अब विदेश जाने एक थरी पनि हुन्छ, नेपालमै के गरौँ भन्ने एक थरी पनि हुन्छन्। अब त्यही हिसाबमा चाहिँ अब विदेश गएकोहरू पनि नेपाल फर्केर त आउने नै हो 2 वर्ष 4 वर्ष 5 वर्षपछि। त्यही
आइसके पछाडि पनि जानुपर्ने परिस्थिति छ क्या यहाँ।
त्यो छ। हामीले त्यसैमा चाहिँ विचार गर्छ दारी ग्याङकोबाट एउटा पब्लिक कम्पनी दर्ता गरेर त्यो विदेशबाट आएकोहरूको इन्कम अब त्यसलाई मोबिलाइज गराउने अथवा युटिलाइज गराउने र नेपालमा बसेको नेपालमै के गर्छु भन्नेहरूको लागि पनि होइन उनीहरूलाई समेटेर त्यही पब्लिक कम्पनी मार्फत अब एउटा रोजगारको अवसर सिर्जना गर्ने भनेर हामीले प्लान गरिरहेको छौँ। सायद छिटै हामी उसमा पुग्छौँ होला भनौँ न। एउटा हाम्रो यो प्लान छ, यो सुरुदेखि 4-5 महिना अब हामी यसमा काम गर्न थालेको।
हजुर,
यो भएपछि अलिकति केही नभए पनि अलिकति थोरै भए पनि सपोर्ट हुन सक्छ यसमा चाहिँ।
तपाईँहरूले एउटा विज्ञान अभियान पनि चलाइरहनु भएको छ, यो चाहिँ के हो खासमा?
हजुर। यो चाहिँ यस्तो अब साइन्समा लागेर केही गर्न खोज्नेहरू धेरै हुन्छन् होइन, नेपालमा धेरै छन्। अब साइन्समा भविष्य नदेखेर होइन बाहिर जाने पनि हुन्छन्, तिनीहरूलाई लक्षित गरेर भनौँ न। अनि त्यो बाहेक स्कुल लेभलदेखि नै अब इन्जिनियरिङमा लाग्न खोज्ने अथवा साइन्समा केही गर्न खोज्नेहरूको लागि चाहिँ स्कुल लेभलदेखि नै ट्रेन गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ यो अभियान सुरु भएको हो। हामीले चाहिँ यही एक वर्ष यही वैशाखदेखि नै सुरु गरेको हौँ होइन। यसमा यो चाहिँ हाम्रो उपेन्द्र ढुङ्गाना उहाँले चाहिँ सञ्चालन गरिरहनु भएको छ यो अभियानको अभियानकर्ता उहाँ हो। अनि उहाँ अब यसमा चाहिँ के हुन्छ भने यस एस्ट्रोनोमी रोबोटिक्सहरूको हामी क्लासहरू गरिरहेको हुन्छौँ, अब त्यो सम्बन्धी ट्रेनिङहरू गरिरहेको हुन्छौँ। स्कुलहरूमा स्कुल लेभलको स्टुडेन्टहरूलाई फ्रीमा चाहिँ हामी ट्रेनिङ पनि दिएर उनीहरूलाई ट्रेन गराएर अब रोबोटतिर हामीले उनीहरूलाई चाहिँ रोबोटिक्सको आइडियाहरू अब त्यो ट्रेन त्यो अन्तर्गत ट्रेन गराइरहेको हुन्छ हामीले चाहिँ होइन। अब हजुर हजुर
तपाईँहरूले भने पछाडि साइन्स पढेका विद्यार्थीहरूलाई प्रविधिसँग नजिक गराउनुहुन्छ त्यो अभियान भन्नु।
हजुर, त्यही नै भनौँ न। यसमा चाहिँ अब अभियान त दारी ग्याङसित जोडियो भनेपछि यसैलाई लिएर चाहिँ हामीले भनौँ न साइन्समा पनि केही गरौँ भनेर सबै क्षेत्रमा हामीले अब सामाजिक क्षेत्रमा गरिरहेको छौँ होइन, यता अरू क्षेत्रहरूमा गरिरहेको छौँ भने साइन्समा पनि गरौँ न भन्ने उद्देश्यले चाहिँ साइन्स रिलेटेड कामहरू चाहिँ सन्दर्भ गरिरहेको हुन्छौँ। त्यही नै छ।
जस्तो हाम्रो एउटा बच्चादेखि नै मानसपटलमा के बसेको छ भन्दाखेरि तीर्थ जाने भनेको बुढाबुढी भए पछाडि हो, समाजसेवा भन्ने पनि अब आफू अलि ठुलो भइसके पछाडि, आफ्नो सबै घर गृहस्थी भइसके पछाडि गर्ने भन्ने कुरा हो।
हजुर
हामी युवामा पनि यही एउटा विचार छ के तपाईँहरूले यो काम गरिरहँदाखेरि गरियो भने त सानो सानो कुराबाट पनि सकिँदो रहेछ नि।
हजुर।
एउटा फेसबुक पेजले कुनै एउटा बाढी पीडितको लागि घर बनाउन सक्छ, कुनै किडनीको रोगीको लागि चाहिँ उपचार खर्च दिन सक्छ भने आम युवालाई के भन्नुहुन्छ?
अब होइन, कन्सेप्ट सबैसित हुन्छ, आइडिया सबैसित हुन्छ, त्यही एउटा कलेक्टिभ ग्रुप बनेपछि मात्रै त्यो पोसिबल हुँदछ क्या। अब आइडिया त सबैसित, हामीले यो ग्रुप खोलेपछि हामीले पनि थाहा पाएँ होइन, यस्तो आइडिया भएको, सबैजनाको आइडिया मिलेन र यो आज यो भएको हो नि होइन। सबैजना अब हामीले एक दुईजनाले मात्रै गरेर त खास केही नै हुँदैन थियो होला, सबैजना अब त्यही हिसाबले सबैको आइडिया सेयरिङ हुँदै गयो, त्यही हिसाबले अगाडि बढ्दै गयो, त्यही अन्तर्गत दारी ग्याङको अब सोसियल एक्टिभिटीहरू पनि भयो होइन, त्यही नै हो नि।
हामीले गरेको सानो एउटा सकारात्मक विचारले नै कसैको जिन्दगीमा परिवर्तन आउन सक्छ।
त्यो अवश्य त्यो सकिन्छ, त्यो चाहिँ सक्छ भन्ने उदाहरण देखिरहेकै पनि छ होइन, त्यही नै हो।
तपाईँहरूको एक टाइममा मेरो दारी दुनियाँलाई के को भारी भन्ने टाइमको त्यो टी सर्टहरू पनि गर्नुहुन्थ्यो तपाईँहरूले।
हजुर,
त्यो टी सर्ट के को लागि थियो? तपाईँहरूको नाराको लागि मात्र अथवा टी सर्टलाई चाहिँ बजारमा तपाईँहरूले बेचेर त्योबाट आर्थिक स्रोत पनि जुटाउनुहुन्थ्यो कि के हो?
त्यो टी सर्ट त्यो हाम्रो चाहिँ सुरुमा चाहिँ ग्रुपको युनिटीको लागि टी सर्ट चाहिएको थियो, अनि हामीले त्यही अन्तर्गत टी सर्टहरू बनाएको थियौँ। बाहिर भन्दा नि ग्रुपको मेम्बरलाई नै बेच्ने हिसाबले बनाएको थियौँ, एउटा ग्रुपको मेम्बरको आइडेन्टिटीको लागि पनि र ग्रुपको फन्डको लागि पनि भनेर हामीले त्यो टी सर्टहरू बनाएको थियौँ। बाहिर बजारमा चाहिँ पाइँदैन थियो, अब त्यही कपी गरेर बजारमा भेटिन्थ्यो पनि, जुन चाहिँ हाम्रो टी सर्ट होइन, त्यो चाहिँ यो टी सर्ट कपी भएर निस्केको हो।
र अन्तमा तपाईँलाई मैले एउटा प्रश्न सोधेँ, अब दारी ग्याङको उद्देश्य के छ? तपाईँहरू अब फेसबुक पेजमा मात्र रहिरहने हो कि फेसबुक पेजबाट मात्र तपाईँहरूको त्यहाँ चाहिँ प्रचार प्रसारण हुने हो कि अथवा सामाजिक उत्तरदायित्व जुन तपाईँहरूले गरिरहनु भएको छ नि, अझ यसलाई जिम्मेवारी पूर्ण रूपमा अझ सबैलाई आज एक एकजना खुसी हुनुभएको छ भने अझ धेरैलाई समेट्ने गरेर यो खुसी बाँड्ने के उद्देश्य छ?
यसो अब सुरुदेखि अब एउटा उद्देश्य, हामी उद्देश्य लिएरै अगाडि बढिरहेको छौँ होइन, भनौँ न। त्यही हिसाबले चाहिँ के हुन्छ भने यो चाहिँ पुस्ता पुस्ता पुस्तामा हस्तान्तरण हुँदै जाने कुरा हो कि अब सबै सधैँ एकैजनाले गर्ने भन्ने पनि छैन दारी ग्याङमा। अब यो चल्दै जान्छ, अब कुन बेला कसरी आइडियाहरू जेनेरेट हुन्छ, कोबाट के आइडिया आउँछ, त्यही अनुसार चल्दै जाने भएको हिसाबले चाहिँ त्यस्तो लङ टर्म प्लानहरू चाहिँ हाम्रो छैन भनौँ न।
मैले किन पनि यो प्रश्न सोधेको भने नि, जस्तो हामी युवाहरूमा एउटा कुनै बेला एउटा जोस आउँछ कि, जस्तो हामीले गाउँमा एउटा क्लब खोल्छौँ नि, सबैजना मिल्छौँ, दसैँ तिहारमा अलिकति पैसा त्यहाँबाट सङ्कलन गर्ने, त्यस पछाडि पिकनिक जाने भन्ने पनि एउटा सोचाइ हुन्छ कि।
हजुर।
त्यो एउटा ऊर्जाले अझ तपाईँहरूले त एउटा राम्रो सामाजिक काम गर्नुभएको थियो, मैले तपाईँलाई नकार्न खोजेको होइन, तपाईँहरूले गरेको काम स्वीकार्य अथवा अनुसरण गर्न योग्य छ। तर यो चाहिँ एउटा सर्टेन टाइमको लागि आफू खाली अवस्थाको लागि चाहिँ यो ऊर्जालाई प्रयोग गर्ने, त्यस पछाडि चाहिँ अब दारी ग्याङले गर्छ भने पछाडि चाहिँ अझ धेरै आश्रित होला नि, अझ धेरै अपेक्षामा बसेका होला नि।
त्यो हुनसक्छ, त्यो चाहिँ हुन्छ, तर के हुन्छ भने हाम्रो चाहिँ फेसबुक ग्रुप भएको भएर यसो चाहिँ मेम्बरहरू थपिने क्रम पनि जारी नै हुन्छ। अब त्यही थपिएको मेम्बरहरूबाट फेरि नयाँ ढङ्गले लिड पनि हुँदै जाने हुन्छ।
तपाईँहरूले फेसबुक पेजलाई त कसैको प्रचार प्रसारण गर्न, फिल्महरूको प्रमोसन गर्न यस्तो त गर्नु भएको छैन।
यस्तो छ, प्रमोसन यस्तो भन्दा पनि हामी चाहिँ के छ भने हाम्रो मेम्बरहरूको जे हुन्छ, जति हुनुहुन्छ मेम्बरहरूकै कामहरूलाई चाहिँ एउटा राम्रो कामलाई राम्रो भन्ने हिसाबले चाहिँ हुन्छ। त्यहाँ प्रचार नै चाहिँ नभनौँ, त्यो हिसाबले चाहिँ हामी म्यासेज फ्लो गरिरहेको हुन्छौँ। यो प्रमोसनहरू भन्ने चाहिँ हाम्रो हुँदैन, हामीले चाहिँ गरेको हुँदैन।
प्रमोसन यदि त्यो सामाजिक उत्तरदायित्वको कुरा छ भने चाहिँ तपाईँहरू प्रचार प्रसारण गर्नुहुन्छ, त्यो होइन भने चाहिँ गर्नुहुन्न।
त्यो जुन प्रमोसनहरू थियो कि त्यही डाइरेक्ट प्रमोसन हामी गर्दैनौँ। अब सामाजिक उत्तरदायित्व अन्तर्गत उहाँहरूलाई लिएर अगाडि बढ्ने भन्ने पनि हुन्छ नि, कुनै सोसियल कजको लागि अब कुनै चलचित्रलाई लिएर अगाडि बढ्न सक्छौँ, त्यो चाहिँ हुन सक्छ होइन, भइरहेको पनि छ। तर डाइरेक्ट प्रमोसन भनेर यो पेडमा हुन्छ नि प्रमोसन हुने बित्तिकै पैसा लिएर गर्ने हुन्छ नि, त्यो चाहिँ दारी ग्याङमा छैन अहिलेसम्म।
अब सामाजिक उत्तरदायित्व वहन गरिरहनु भएको छ तपाईँहरूको, अब समूहको नाम चाहिँ दारी ग्याङ छ।
हजुर
अब यहाँ चाहिँ के दारी पालेको मात्र व्यक्ति समावेश हुने हो कि अथवा के छ?
हजुर। यस्तो सुरुमा चाहिँ अब दारी पालेकोहरूबाटै खुल्यो होइन। अब यसमा चाहिँ अब सबैको दारी आउँदैन, फेरि अहिले हामीले बुझ्यौँ भने सबैजनाको दारी आउँदैन। त्यही हिसाबले दारी एउटा सिम्बोलिकल हो र दारी नआउने सामाजिक उत्तरदायीको भावना भएकोहरू यहाँ जोडिन सक्नुहुन्छ। किनभने अब विजय लामा दाई पनि हुनुहुन्छ भनौँ न, उहाँको पनि दारी छैन, अब धनुष दाईको पनि दारी छैन भनौँ न, दारी नहुने पनि हुन्छन्। त्यही हिसाबले चाहिँ हामी सबै जोडिन सक्छौँ। यसमा चाहिँ एउटा सिम्बोलिकल ऊ मात्रै भयो भनौँ न। यस अन्तर्गत अब थुप्रै कार्यक्रमहरू हामी गरिरहेको हुन्छ होइन, थुप्रै एक्टिभिटीहरूमा सामेल भइरहेको हुन्छ भनेपछि दारी मात्रै आवश्यकता चाहिँ होइन, यस दारी पाल्नेहरूको समूह हो, तर यसमा दारी नआउने पनि जोडिन सक्नुहुन्छ, त्यही नै हो।
अब कार्यक्रममा आइदिनु भयो, यसको लागि तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, आज हामी कार्यक्रम छ प्रश्नमा दारी ग्याङका संयोजक जगदीश भण्डारीसँग कुराकानी गर्यौं। मैले कार्यक्रमको सुरुवातमा पनि भने, दारी ग्याङ सामान्यतया हामीलाई सुन्दाखेरि चाहिँ कुनै केटाहरूको समूह होला जो चाहिँ दारी पाल्नलाई शौखिन केटाहरू होलान् भन्ने लाग्थ्यो, तर सामाजिक सञ्जालमा जब दारी ग्याङको प्रचार प्रसारण हेर्दाखेरि, सामाजिक सञ्जालमा चाहिँ दारी ग्याङको फ्यान फलोवर हेर्दाखेरि चाहिँ दारी ग्याङले सामाजिक उत्तरदायित्व पनि वहन गरेको छ है भन्ने हामीलाई अनुभूति भयो र कार्यक्रम छ प्रश्नमा हामीले उहाँलाई उपस्थित गरायौं। सम्पूर्ण दारी ग्याङको एउटा टिमबाट, समूहबाट हामीले संयोजक जगदीश भण्डारीलाई कार्यक्रम छ प्रश्नमा आज बोलायौं र एउटा यो कार्यक्रममा हामीले उहाँसँग कुराकानी गरिरहँदाखेरि हामीलाई के पनि अनुभूति भयो भने आम युवाहरू जसले एउटा सानो सकारात्मक सोचले पनि समाज परिवर्तनको लागि अथवा ती दिन दुखीको लागि केही परिवर्तन गर्न सक्छौं अथवा केही खुसी बाँड्न सक्छौं भन्ने सन्देश हामीले पायौं। कार्यक्रम छ प्रश्नबाट म सम्झना भुजेल पनि बिदा हुन चाहन्छु। हामी निरन्तर न्युजमा छौं। नमस्ते।